के मैले बोल्नु परेन?
दिदीलाई यत्रो यत्रो दिदी, यत्रो यत्रो दिदीलाई नराम्रो बनाएको छ, दुनियाँ दिमाग गरेको छ, यो भनेको छ, त्यो भनेको छ, लाज लाग्दैन अलिकति?
ब्रोड खोल्नु परेन मैले?
हँ?
सन्देशले दुईचोटिको कोसिस गरेको हो लेजेन्ड दाई।
आफ्नो दिदी, आफ्नो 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 एकछिन, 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 ड्याडीको लागि आफ्नो दिदीलाई दुनियाँ दिमाग यस्तो त्यस्तो भन्ने एउटा आवाज उठाउन सक्दैन, तैँले आवाज उठाउन सक्दैन, लुकेर हिँड्छस्। तँ पनि एउटा सिम्पथी गेन गर्न खोजेको। सन्देश अर्याल भन्ने मान्छे पनि म फ्याक्ट कुरा गर्ने मान्छे है, सुन्नुभयो नि? यो सन्देश अर्याल भनेको पनि यो दैचुरे पैसा खाएर बिक्ने मान्छे खाते हो क्या यो पनि। आफ्नै गर्लफ्रेन्डलाई बिज्जत गर्नु दुनियाँ हिजोको दिनमा दिदी भनेर हिँड्ने एउटा हामी त म ड्याडीको पछि चिनेको मान्छे हो, उसको लागि मलाई कति म बोल्दैन होला, कति कति फिलिङ्स छ, कति आफ्नो सिस्टर जस्तो लाग्छ मलाई, कति कुराहरू लाग्छ कि होइन। र पनि तँ खाते बोल्न सकेको छैनस्, तँ लुकेर हिँड्छस्, तँलाई त कोइन चाहिन्छ, थुक्क तेरो मुख थुक्नु पर्ने क्या खाते। बोल भाइ बोल, बुझिस् नि? तेरो आमाको मैले भोलि लास कुदाउँछु मैले, बुझिस् नि? हेर्दै गर, तेरो आमाको लास मसँग मात्र छ, लेजेन्डसँग मात्र छ, विचार गर। मलाई के सेना के सेना मलाई फरक पर्दैन।
ल मेरो एउटै प्रश्न छ, राजलाई जस्तो सिनियर
यो कुरा मैले हिजै भनेको हो, यो
होइन, अर्को
मान्छेले गर्नुभएको
कुरा मैले हिजै भनेको।
आइडीबाट गएर बोलिरहेको थियो क्या त्यो मान्छे, त्यही भएर मलाई चाहिँ मैले फलो गरिहालेँ अस्ति होइन, अस्ति कुरा गर्दा गर्दै।
ठिक हो? होइन ल भन्नु नि त। ल सबैजना तपाईँहरूभन्दा धेरै अगाडि, मभन्दा धेरै अगाडिबाट टीकटोक चलाउनु भएको छ।
तर सन्देश त दुई मान्छे रहेछ।
ए चुप लाग्न है विनोद,
राज दाईले गर्नुभएको कुरा ठिक हो? राज दाईले गर्नुभएको कुरा ठिक हो? उहाँको त्यस्तो सिनियर ब्रोडमा गर्नुभएको कुरा ठिक हो?
एकछिन एकजनालाई झार्छु म। ए पिता भाइ आउनु लागेको छ कि?
ठोकेको छ, ठोकेको छ, ठोके के को लागि ठोकेको त?
पिता भाइ माथि आउनु।
के म एउटा छोरी मान्छे भएर जन्मिनु नै श्राप हो दाई? मैले छोरी मान्छे भएर लिएर आएको श्राप हो?
पिता भाइ यहाँ अति गरेकै भाले सेनाले है, अब के गर्नुपर्ने हो? च्यानल मिलाएर अब
भाले सेनाको के रिस छ त डेडम्यान दाई? भाले सेना को हो? भाले सेना म चिन्दा पनि चिन्दिनँ।
त्यही त भनेको।
यो फोटो नराख भैया।
प्लिज दा कसैको फोटो नराख्नुहोस् न, म हुँदाखेरि प्लिज कसैको फोटो नराख्नुहोस्
फोटो यहाँबाट हट्नु भएन। यो माथि अमित गिरी पनि आउनु पर्यो यो म्याटरमा, यो पनि
लक्ष्मण दाई, लक्ष्मण दाई, लक्ष्मण दाई, लक्ष्मण दाई,
यो उसको नराख
आउनु पर्यो।
प्लिज यो फोटो चाहिँ नराख यार,
न,
प्लिज, के प्लिज होइन, कसैको फोटो नराख्नुहोस्।
यो फोटो चाहिँ नराख नि यार।
मैले
अमितको फोटो नराख
उसले आफै
आजसम्म
न।
यो केसलाई स्टडी गरेर हिँडिरहेको छ यो दाइले यार।
प्लिज है, किनभने मैले आजसम्म कसैलाई मुख छोडेको छैन, कसैलाई गलत गरेको छैन।
भित्र दिउँसै भनेको छ मलाई यार, म आफै कुरा गर्छु पनि भनेर यो दाइले, नगर क्या यार।
प्लिज है फोटो नराख्नुहोस्। मैले कसैलाई फोटो हो, मेरो दाईहरूसँग सङ्गत छ, मेरो सबै अरू राम्रै फेसमा आउने दाईहरूसँग पनि सङ्गत छ, साथीभाइ छ होइन, तर it doesn't mean म हजुरहरूसँग हिँड्नै नहुने। म जेबी दाई, लेजेन्ड दाईहरू सबै मेरो ब्रोडमा आएको भरमा जेबी कसले दियो त इजाजत?
कुरा धेरै
पिता भाइको आइडी के भयो?
म यो ब्रोडबाट भन्छु कि, म यो ब्रोडबाटै भन्छु, 278 जनाले हेर्नु भएको छ, यो ब्रोडबाट भन्छु, एउटा मेसेज प्राइभेटमा, एउटा मेरो आजसम्म फोटो सेयरिङ कसैसँग प्राइभेटमा गरेको छु भने लिएर आइदिउ प्रमाण।
अगाडिबाट धेरै कुरा बिग्रिँदैछ,
म अहिलेको अहिले टीकटोक सबै डिएक्टिभेट र डिलिट गरेर हिँड्छु। म त्यति इज्जतमा बसेको मान्छे हो।
यत्रो भयो
फेसमा आउनलाई के टिकटकले दिएको अप्सन छ, फेसमा आऊ कि म भोइसमा आऊ, त्यो मेरो चोइस हो, मेरो चोइस हो।
कसैले गरेकै छैन। कुरा अर्कै म्याटरबाट घुमिफिरी गएर अहिले डेडिज गर्लमा आयो यो कुरा चाहिँ, डेडिज गर्लमा आयो कुरा सबै थोक घुमिफिरी गएर।
किन म नबोल्नु?
वास्तवमा त स्टार्टिङ त कहाँबाट भएको सबैलाई थाहा त यो कुरामा झगडा।
मेरो लागि म नबोल्नु? कति दिन म चुप लागेर बस्ने, कति दिन सहने?
उनीहरूको चाहिँ भनाइ के छ भने डेडिज गर्ल हामीहरूलाई चाहिँ किन उस्तो भने नि डेडिज गर्लको लाइफमा बसेर चाहिँ कुरा निक्ल्यो होइन। उसले चाहिँ लाइभ खुलेर आफ्नो साथीभाइ दाजुभाइहरूलाई माथि ल्याएर बसेर कुरा गर्न पाएन। ल उसले त नराम्रो त गराएन नि त उसको लाइफमा त यार। उसको लाइफमा ल कसैको फोटो राख्न दिएको छ डेडिज गर्लको लाइफमा देखेन नि त।
मेरो लाइफमा गाली गलौज सुद्धा पनि हुँदैन, मेरो नराम्रो वर्ड सुद्धा पनि हुँदैन मेरो ब्रोडमा।
अहिले आएर डेडिज गर्ललाई मात्र पेलिरहेको छ, डेडिज गर्ललाई मात्र पेलिरहेको छ, पेल्न मिल्ने मान्छेसँग डराएर बसेको छ। नेपालमै छ नि त दुईजना मेन व्यक्ति त दुईजना अहिले नेपालमै छ नि त। लडौँ न नेपालमा यार, तिनीहरू दुईजना अहिले नेपालमा छन् यार,
मैले कतिचोटि ए फोटो सोटो उठाउने काम नगर्नुहोस् है, फोटो उठाउने
दुईजना आउँदैन अहिले लाइफमा, दुईजना भागमभाग छ अहिले।
यस्तो हो क्या काजु दाई, डेडम्यान दाई,
काम होइन, कतिचोटि भनेको छु मेरै यहीँको दाजुभाइलाई। कतिसम्म पेल्ने
मैले बारम्बार
हो भन न, भन सुनेको छु।
त, कति दिनसम्म पेल्ने डेडम्यान दाई, कति दिनसम्म मेरो फोटो कुदाउने रन्डी भालु बेस्या भनेर?
मैले हिजो अस्तिबाट भनेको यो बहिनीलाई, मेन मान्छे आएको छैन है बहिनी, मेन मान्छे आएको छैन, मेन मान्छे आएको छैन बहिनी भनेर।
होइन ल भन्नुहोस् न त, तपाईँहरू नै भन्नुहोस्, मेरो फोटो कति दिन कुदाउने त राज दाईले?
यो वास्तवमा यो राज गुरुङको पनि म्याटर होइन कि यो
365 दिन? न राज दाईले मलाई चिन्नुहुन्छ, न म
दाजु यस्तो हो कि
राज गुरुङ दाईको पनि म्याटर होइन यो
राज दाईलाई चिन्छु।
त्यो
कुरा।
सबसे राम्रो माफिया ब्याक आउनुपर्छ होला हौ मेरो विचारमा चाहिँ।
वास्तवमा भनेको म्याटर अर्कै थियो, मुसियो को मुसियो, दुई चारजना मुसियो
डेडम्यान दाई।
माफिया ब्याक हुन्छ, अब हुन्छ।
होइन भाइ। यो छोडा, यो को ब्याग यान ब्याग नभन, यो अहिले यो कुरा अलग अर्कै छ, छोडिदियो अहिले।
त्यो अभियसली हुन्छ, त्यो हुने मान्छेहरू हो, सबैको कुराकानी गरेर दाइहरूले हुन्छ होइन।
म तपाईँहरूलाई सोध्छु नि त, तपाईँहरू सबै आज एक दिन त छोडिदिनु पर्दैन थियो, आज एक दिन छोडिदिनु पर्दैन थियो काजु दाई।
यो अहिलेको चाहिँ म्याटरमा चाहिँ म पनि भन्छु कि होइन, केटी मान्छेलाई चाहिँ केही नभनौँ क्या, त्यही त नि। ए तपाईँहरूलाई मैले दिनभरि आज अड्काएर राखेको मैले हो, तपाईँहरूलाई मैले सबैलाई आज हामी लाइभमा जाने होइन भनेर
केटीलाई चाहिँ केही नभन्नु, म पनि त्यही हो।
ओए कलुवा दाइ आयो, कलुवा दाइ मुनि हिँड्नु है गाइज, कलुवा दाइ
दिनभरि हामी बसेकै हो, कसैलाई जान नदिएको।
आउनु आउनु कालुजी आउनुहोस्, तिजको गीत सुन्न आउनु, अब तिजको डान्स गर्नु आउनु, क्यामेरा खोलेर आउनु।
माथि आउनु, आएर बोल कलुवा दाइ।
कलुवा रे के भन्छ लक्ष्मण भाइले कलुवा भन्छ।
He'll come out to you if you do not stop. Hey, Mr.
यो के अरे
America brother, you can put my family picture. I don't care about this thing, people. Okay, go
ओए यो चाहिँ
ration Card
ahead.
अमेरिकाले नजिकबाट चाहिँ निहालिरहेको छ यो कुरोमा।
You can put. I'm already viral, bro.
भोलि माइला दाइले के भन्नुहुन्छ यो विषयमा?
I'm already viral in TikTok, even YouTube.
लसुन भाइ मैले ration Card देखाइदिएको त मैले अस्ति थाहा छैन, रासन कार्ड देखाइदिएको त इन्डियाबाट।
ए लक्ष्मण भाइ,
तान तान तान
यिनीहरूले दिने भनेको धम्की भनेको त्यही हो क्या, फ्यामिली फ्यामिली फ्यामिली। ल भाइ उठा त गर जा, उठा, फ्यामिलीको फोटो उठाउँछस् के को उठाउँछस्, उठा, नो प्रब्लम।
ओए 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 मेरो फ्यामिलीको उठाउँछ मासालाई, यो मेरो आइडीमा गएर भित्र चेक गर, पुरै मेरो छोरी र बुढीको फोटो छ, चेक गर जा।
फ्यामिली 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 अरे यार।
लाफा, ए लाफा, टिकटकमा मै सोझो रहेछु अहिले अर्काको बुढी पटाउन लागेर
हजुर लामा, हजुर हजुर,
जेबी दाई र राज दाईको प्रब्लम हो भने बिचमा सर्ट आउट गर न।
जे मै सोझो रहेछु कहाँ के भइरहेछ मलाई केही पत्तो छैन।
छोरी मान्छेलाई युज गर्ने किन? छोरी मान्छेलाई युज गर्ने किन?
त्यही त नि।
छोरी मान्छेलाई कब्जा, आफ्नो छोरीको फोटो उठायो भनेर राज दाई बौलाउनु भएको छ भने म कसैको छोरी होइन,
You guys are doing too much अरे। ए सुन ओ मिस्टर अमेरिका, तिमीले जुन यो कमेन्ट गरेछौ नि, राज गुरूग दाइले त्यो भाले सेनालाई नलिकन राम्रो तरिकाले कुरा गर्थ्यो नि, यो म्याटर सल्भ हुन्थ्यो कि, बुझ्यौ नि।
म कसैको छोरी होइन।
अहिले भनेको राज गुरूग दाईको दिमागको सबै त्यो दिमाग जति छ नि सबै खाएको छ भाले सेनाहरूले।
हात्ती फुल भाइ।
भाले सेनालाई त्यहाँबाट आउट गर्न भन, यो विदिन 3 मिनट्समा यो म्याटर सल्भ हुन्छ। ल मैले भन्दैछु, ल सब सोरी भनेले सोरी पनि भन्छ, माफी माग्ने माफी पनि माग्छ,
भोलिको दिनमा सब
काजु
2 मिनटमा सल्भ
नाइ नाइ यस्तो हो।
दाई म त सरी भन्दैन अब, ल सुन्नु, मैले
हुन्छ। भाले सेनालाई त्यहाँ गेट आउट गर त्यहाँबाट।
यता सुन यता सुन यता सुन,
गल्ती पनि गरेको छैन, मैले गल्ती पनि गरेको छुइनँ, म सरी पनि माग्दिनँ। मैले दाईलाई रेस्पेक्टै गरेर म दाईकै ब्रडमा गएको हो, म कालुको ब्रडमा पनि गएको हो, म सुरजको ब्रडमा पनि गएको हो। मान्छेको एउटा सेल्फ रेस्पेक्ट हुन्छ होइन? राज दाईलाई के को घमण्ड? राज दाई पनि मरेर गएपछि त कफिनमै जाने हो, म पनि मरिगएँ भने कफिनमै जाने हो दाई।
यो भाले सेनामा हिँड्ने पनि हरू जति छ नि, यिनीहरू पनि रिमोट छ क्या, रिमोट
किन दाइ भनेको त्यसलाई के कति दाइ भनेको? ड्याडी त्यसलाई कति दाइ भनेको? त्यसले रन्डी भालु तपाईँलाई भनेको, त्यसलाई तपाईँ दाइ भन्ने त्यो रानीको छोरालाई?
यिनीहरूको रिमोट छ क्या, रिमोट भनेको सुमन हो।
होइन, उसले भन्यो भन्दैमा मैले भन्न जरुरी छैन नि त लक्ष्मण, छैन नि त।
ठोक्दै ठोक्दै लक्ष्मण भाइ, ठोक्यो ठोक्यो
पिता भाइ
होइन दाइ चाहिँ के दाइ
लक्ष्मण भाइ,
माथि आउँछ।
नभन्नु नि त, दाइ किन सम्बोधन गरेको भन्नु त?
ठोक्यो।
के अरे राजगुरुङ भनेर नाम सम्बोधन गर्नु, किन दाइ
कन्डबाट पिपाउने गरी ठोक लक्ष्मण भाइ,
पिता भाइ केसमा छिर न, म तान्छु।
भनेको? दाइ भनेको मान्छेले आफ्नो बहिनी के अरे तपाईँले त्यसलाई दाइ मान्नुहुन्छ, त्यसले चाहिँ तपाईँलाई के अरे रन्डी भालु भनिरहेको, तपाईँले कसरी भन्न सकेको त्यस्तो
कन्डबाट पिपाउने, कन्डबाट पिपाउने गरी ठोक त्यो राजलाई।
तिमीहरू सबै बोलौ कि म 2-3 घन्टा भयो सुनेर बसेको।
कुरा?
मैले एउटा कुरा गरौँ,
होइन,
अँ लसिप दाई भन्नु।
सब म्युटमा बस।
जसले कुरा गर्छ त्यो गर्ने मान्छे जसलाई ठोक्छ त्यसको कन्डबाट पिपाउने गरी ठोक है साडु।
साडो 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 एकछिन है। यो रन्डीको छोरा राज गुरूग भन्ने को हो त्यो माछा चिक्ने?
नहीं हुआ
यो रन्डीको छोरा हो, यो
अनि यो राणीको छोरा भाले सेना भन्ने को हो त्यो रन्डीको छोरा?
4 दिन में जाता है।
अरे
लसिप दाई, डेडमन दाई, म निक्लेँ होइन,
यो माछ चिक्ने हो,
ठाडा ठाडा
म कुनै ब्रडमा जाँदिनँ
यो राणीको छोरा हो,
नबोल नि न।
नहीं नहीं, पूरा डालो ना।
भालेको छोरा, यो मादर
नानी नानी जानु के त, तपाईँ नआउनु फोकटको तपाईँ।
दाई, म कुनै पनि ब्रडमा जाँदिनँ।